नमस्कार दर्शकबिन, यतिखेर हामी ग्रिन सिटी सामुदायिक सेवा केन्द्रमा आइसकेको छ र यहाँ यस केन्द्रका हामीसँग ग्रिन सिटीको सामुदायिक सेवा केन्द्रको अध्यक्ष हुनुहुन्छ।
नमस्ते।
हजुरको सानो परिचय दिँदै अहिले जुन बाढी आएको थियो, वीरगञ्ज पर्सा एरिया एकदम नै जलमग्न भयो र धेरैजनाले पीडा पनि पायो, यो बारेमा थोरै प्रश्न पारिदिनु पर्यो।
हेर्नुहोस्, म ग्रिन सिटी सामुदायिक सेवा केन्द्रको अध्यक्ष छु। हुन त हाम्रो काम कसरी केलाउने र कसरी सहजीकरण गर्ने भने हाम्रो मेन मकसदै थियो। हामी 15 सालदेखि नै गरिरहेको छौँ। यो बाढी सम्बन्धित थियो भने वीरगन्जमा जहिले पनि अलिकति पानी पर्थ्यो भने मेन रोड जलमग्न भन्थ्यो। आदर्शनगर त एक नम्बरमा रहन्थ्यो कि जहिले पनि पानी पर्न बित्तिकै 4 फिट 5 फिट पानी पसलेहरूमा पानी पस्थ्यो। मेरो पनि पसल छ, त्यसमा पनि पानी पस्थ्यो थियो। हैरान थिए, हैरान हुन्थ्यो भने अब यसको विधान के कसरी गर्ने, नगरपालिकाले कराउँदाखेरि उहाँले पनि वास्ता नगर्ने, चारैतिर निगाह गर्दाखेरि वास्ता नगर्ने। फेरि के भने एकचोटि हामीहरू मतलब मैले आफ्नो सिङ्गापुर गएको थिएँ, त्यहाँ नालामा हेरेको बोट चलिरहेको छ। मेरो मनमा यो भयो कि त्यहाँ नालामा बोट चल्छ भने हाम्रो वीरगन्जमा पनि त्यही नाला छ, त्यो जाम छ। हामी जन्मेदेखि त्यो नाला त्यस्तै कुरूप हेरिरहेको छौँ। त्यसलाई कसरी व्यवस्थित गर्ने, मैले फोटो भिडियो भिजुअल बनाएर लाएर यहाँ हामीले गर्न त भने हामी सहयोग गर्न सक्छौँ। मेरो मनमा जे होस् यो काम गरौँ, यसमा डुङ्गा चलाउँ। हामी अभियानको रूपमा त्यहाँबाट डोजर लिए, चेनवाला आफ्नो बलबुतामा मगाएर जे होस् काम हामी यो नाला रस्कोलबाट स्टार्ट हुन्छ, यो पानी हुलाक हुँदै वीरगन्जको जति पनि कनेक्टेड नाला छ सब यसमा जोइन्ट छ, यही पानी भएर रस्कोलमा गएर जान्छ। फेरि के छ भने यसको प्लस पोइन्ट के छ भने सिर्सिया ओभरफ्लो हुन बित्तिकै यो नालाले पानी तान्छ, सेकेन्ड ब्याकअप त्यो छ। त हामी एउटा अभियान चलायो कि चल यो नालामा हामीले नाउ चलाउनु छ। जब स्टार्ट गरे त स्थानीयले टिका टिप्पणी पऱ्यो, नालामा नाउ चलाउँछ असम्भव जस्तो असम्भव कुरो गर्यो। हामी भने ल ठिक छ, 30 साल पहिले मरेको नालालाई हामीहरू त्यसमा अतिक्रम पनि गरेको थियो, घर पनि बनाएका थिए, टहरा पनि बनाएका थिए। त्यसबाट हामीहरू 15,000 टिप्पर माटी निकाले त्यो नालाबाट।
यो नालाभित्रबाट।
हो, 15,000 टिप्पर माटी निकाले। हामीलाई पनि असम्भव लाग्यो, तर हामीहरू हात राखिदिएपछि ल गरौँ हेरौँ यसपालि के हुन्छ। हामी गर्दै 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 आयो भने हामीहरू गीता मन्दिर हुँदै पान मन्डी हुँदै हामी सिडिओ अफिस पनि डुबाउनुहुन्थ्यो। पहिले सिडिओ साहब पनि नाउमै जानुहुन्थ्यो, यो त सबैलाई सत्य कटुवा सत्य छ।
हरेक वर्ष हामी पनि यसको कवर।
हो, हुलाकसम्म साफ गरे। साफ गरेपछि यसमा हामीहरूले डुङ्गा पनि चलाउन स्टार्ट गरे यो नालामा। त मान्छेले पनि ओहो नालामा डुङ्गा चल्यो अब ठिक छ, पानी परेको थिएन त हाम्रो एउटा मनसा थियो कि ठिक छ यसपालि पानी परोस्, तर हामी पनि वारको लागि बसेका छौँ, जति पनि पानी आउँछ नि यो नालाको क्यापेसिटी के छ, हाम्रो पनि एउटा छिनो पानो हुन्छ भने एउटा मनमा भित्रबाट त खेलिरहेको थियो। तर साउन भदौमा पानी परेन। हामीलाई भने कि अब नाला साफ भएर पानी परेन होला। तर संजोगवश जब गभर्मेन्टले 3 दिनको अलर्ट जारी गर्यो तब हामीले पनि एउटा ढुक्कै थिए कि जे होस् यसपालि आदर्शनगरमा पानी लाग्दैन, यदि सिर्सिया नदी फाल्यो भने त्यसमा अलिअलि पानी आउँछ होला 1 फिट जति, तर पानी आउँदैन। हामी त ढुक्क दियो। पसलेलाई पनि हामी पसलेले हामीले धेरैले सरले फोन गरे के छ स्थिति, हामी चिन्ता नगर्नु, हामीले नाला साफ गरेको छ, रिजल्ट आफै बोल्छ, काम आफै बोल्छ। जब 18 घन्टा कन्टिन्यू पानी पर्यो, यहाँ पानी नलागेपछि मलाई धेरैको फोन आयो, ए यहाँ त पानी लागेन, वीरगन्जमा ठाउँ ठाउँमा अलिअलि लाग्यो तर आदर्शनगरमा पानी लागेन त हरेक साल नाउ चल्छ आदर्शनगरमा। मैले कामको मेहनत हो, हेर्नुहोस् काम गरेपछि हामीले 6 महिना यो त यही पानीले तपाईँलाई पुरा वीरगन्ज।
तर भोलिपल्ट प्रकाशजी, भोलिपल्ट चाहिँ त्यहाँ पानी थोरै जमेको थियो ग्रिन सिटीमा, यो चाहिँ के रिजनले भएको हो त्यसो भए?
हजुर, यो के थियो भने तपाईँको सिर्सियाबाट बाढी पीडित आयो, बाढी आयो भने सहरको जुन नदी छ त्यो ओभरफ्लो गयो, ओभरफ्लो गएपछि खेतमा पानी आयो, खेतमा गएपछि सहरी क्षेत्रमा गयो, त्यो नालाको थ्रु घोस्यो।
अँ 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 अँ
त्यो सहरमा त अलिअलि पानी हुन्छ, त्यो पनि पानीले हाम्रो यो साइडको नाला 8वटा गएको छ त्यसले बेकअप तान्यो, सिर्सिया नदीलाई राहत दियो।
अँ अँ
सहरी क्षेत्रमा यसले एउटा बेरियरको काम गर्यो कि उताको पानी जब यता फाल्यो त्यो यसलाई पानीले के गर्यो भने सिधै डाइरेक्ट यो नालाले बाइपास गर्यो। यो बेरियर यदि नभएको भए हाम्रो वीरगन्जमा करोडौँ रुपियाँको नोक्सान थियो। अहिले हामीहरू बाढी पीडितमा राहत बाँड्ने काममा लागेका हुन्थ्यो होला जस्तो लाग्छ।
अँ हो अँ त्यो तपाईँको हिसाबले त्यो बाढी आएको होइन, त्यो नदीको बहाव चाहिँ आएको
अब बुझ्नेवालाले बुझ्छ, नबुझ्नेवालाले बुझ्दैन। नदीको भाव आएको, तर नदीको भावलाई पनि रोक्नको लागि हामी बाँध बाँध्छौँ नि, तर यो नालाले पनि बेरियरको काम गर्यो।
हो।
बेरियरको काम गर्यो, त्यो पानी यसमा आउन बित्तिकै यसले तुरन्त फालिदियो, अगाडि भन्न मुभमेन्ट दिएन। मिना बजार डुबाउनु थियो, मिना बजारको पनि साइड नालाले पानी कनेक्टेड हुन्थ्यो, त्यो कनेक्टेड नालाले यो पनि फाल्यो। वीरगन्जमा जति पनि 50औँ नाला छ सहरको सब यही नालादेखि कनेक्ट भएर पानी निस्किरहेको थियो कि। तब मलाई लाग्छ पुर्खाहरूले पुराना मान्छेले सोध्नुहोस् यो नालाले के काम, उहाँले आफै भन्छ कि वास्तवमा यो नालाले वीरगन्जले बचाइदिएको छ। जे जस्तो होस् कामको सराहना कम हुन्छ, तर पनि अब एक्चुअल के रहेछ भने मान्छेले बुझेका छन् यस चिजमा।
तपाईँको भनाइअनुसार यो चाहिँ यत्रो वर्षदेखि हामी पनि हेर्दै आएको छौँ, छोपिएर रहेको नाला तपाईँहरूले यसलाई व्यवस्थित बनाउनु भएको छ र यो समस्या अब जति पनि पानी पऱ्यो भने यो अवस्था आउँदैन।
पर्दैन। हो, किनभने मेरो इतिहासमा आजभन्दा 25 साल पहिले एउटा ठुलो बाढी आयो, त्यस्तै पानी यसपालि आयो।
यो टेस्टिङ पनि भयो, अलिकति हामी सफा गर्न अलिअलि फोहोर पनि थियो तल जम्यो होला, त्यसले पनि बगाएर गयो, मतलब भगवान्ले क्लियर गरिदियो नालाले। हेर्नु कति सफा पानी भएछ, हेर्नुहोस् यो नदीको पानी कति सफा पानी छ, हेर्नुहोस् यो नालाको होइन, यो नदी जस्तो हुन त नाला हो, तर हेर्नुहोस् सफा कति पानी रहेको छ। यसले तपाईँले प्रुभ गर्छ कि हाम्रो लाइफ लाइन भनेको यही हो। वीरगन्जलाई बचाउनमा धेरै भूमिका खेलेको छ यसले।
यसकै छेउमा बस्दाखेरि पहिले डुङडुङ गनाउने यताउति हुने, अहिले बोट पनि हेरिरहेको छु त्यहाँ लगाउनु भएको रहेछ होइन, त्योहरू गर्नुभएको छ।
हेर्नु बोट पनि तपाईँले हेर्नु
यो चाहिँ सरसफाइ अभियान तपाईँहरूको टिमले पहिलेदेखि लागिराख्नु भएको थियो।
हो। यो हामी 6 महिनादेखि लागेको थियौँ कि यस्तो घटना कहिले न कहिले घटना भनेर आउँदैन, अचानक आउँछ। यो अपरिचित घटना आएर यो जो समाधानतिर गयो कि यस चिजलाई दुर्घटना हुनबाट बचाइदियो।
यो कार्यमा कसको कसको सहयोगार्थक हातहरू थियो र कसरी यो तपाईँहरूको सम्भव भयो एउटा प्लान?
हेर्नु यसमा त के छ भने वीरगन्जवासीको सबैको हात थियो, सङ्घ संस्थाले पनि सपोर्ट गरेको थियो, कुनै पनि नभने पनि उभिहाल्छ भने त्यो पनि समर्थन थियो। नगरपालिका पनि, किन नगरपालिकाको इक्विपमेन्ट त हामीले युज गर्नुपर्छ त्यो पनि छ। मतलब जे होस् वीरगन्जवासीको सबैको हातोमालो गरेर नै हामी यो अभियानमा लागेको थियौँ। किन अब स्थानीय पनि खुसी भएछन् कि जुन हैजा फैलिरहेछ, रोग फैलिरहेको, यसलाई कन्ट्रोल कसरी, हेर्नु लामखुट्टे कसरी हुन्थ्यो, यो पानी हेर्नु पानी चलिरहेछ, हेर्नुहोस् पानी भनेको यो पानी चलिरहेछ, चल्नको मतलब लामखुट्टे हुँदैन, हैजा हुँदैन, बिमारीबाट छुटकारा पाउँछ। न त पहिले एक स्थिर पानी हुन बित्तिकै तपाईँलाई हैजा पनि जो हो तपाईँको बिमारी हजार हुन्छ।
जमेको पानीमा त
हेर्नुहोस् पानी चलिरहेछ, आफ्नो स्पिडमा पानी चलिरहेको छ, यसले इन्डिकेट गर्छ कि पानी चलिरहेछ, रोग पनि हुँदैन, पानी निकास पनि भइरहेको छ। यो
हो। अनि अहिले युवाहरूमा जुन तरिकाले तपाईँले भनिराख्नु भएको छ यो सरसफाइ भयो, यसलाई निरन्तरता दिनका लागि अरू के के अरूले गर्दाखेरि राम्रो हुन्छ, केही तपाईँले केही भन्न चाहनुहुन्छ वीरगन्जवासी या युवाहरूमा?
होइन। वीरगन्जवासी मैले नेपाल अधिराजमा यो भन्न चाहन्छु भने आफ्नो घर घर बगलमा नालाहरू जाम छ, त्यसलाई तपाईँ घचघचाउनु, सम्बन्धित निकाय छ भने त्यसलाई झकझगाएर गर्नु।
हो
तपाईँ एउटा हात लगायो भने टोलवासीले तपाईँलाई सहयोग गर्छ। र वृक्ष हाम्रो मेन हो सरसफाइ र हरियाली।
हो,
हामी ठाउँ ठाउँमा हेर्नुहोस् हरियाली पनि रोपेको, यो हरियाली हेर्नुहोस्, यो हरियालीले पनि के अक्सिजन पनि दिइरहेछ। बाढी पीडितलाई पनि यदि घटना घट्यो भने राहत दिन्छ कि रोकथाम लागि।
रोकथाम गर्नका लागि यो
हेर्नुहोस् तपाईँको अनि पानी त्यहाँसम्म पनि पुगेको थियो, हेर्नु जो सिम छ पानीको लेबर कहाँसम्म पुगेको थियो बाढी आउँदाखेरि, हेर्नु कति तानेको छ यो पानीले। हेर्नु त्यो हिसाबले हजुरले अनुमान गर्न सक्नुहुन्छ। यो चिजमा हामी बोट पनि राखेको छौँ। यो बोटको काम हो सरसफाइ। 1 किलोमिटरको रेन्जमा पुरा एउटा पनि कचरा हुन्छ भने त्यसले बोटमा गएर सरसफाइ गर्छ यसले।
अहिले तपाईँहरूले यो वर्षमा वृक्षारोपण कतिको एजेन्डा राख्नु भएको थियो र कति पुरा गर्न सक्नुभयो?
हेर्नुहोस् हामीहरू त अहिले पहिले सैकडामा दिए, हजारमा, अहिले लाखौँमा पुगिहालेछौँ। हुन त ठाउँ ठाउँ वीरगन्जमा जति पनि हरियाली हेर्नुहोस्, प्राय प्राय सबैको हातोमाले लिएर हामी हर चोक गली खाली मैदान फुटपाथमा सबैमा हामी वृक्षारोपण गरेको छौँ। यस्तो होस् कि मान्छेलाई होइन लागोस् कि हरियाली सिटी, हरियाली र सफा लागोस्। जब वृक्ष लगाएपछि सहर आफै अटोमेटिक सफा र सुन्दर हुन्छ।
हो।
विदेशीको कन्सेप्ट त्यही हो, विदेशीले खर्च गर्दैन, खालि हरियाली लगाएर सहरलाई भन्छ सिङ्गापुर बनाइदिन्छु। मैले सिङ्गापुर गएको खालि के लाग्छ, हरियाली छ सफा छ त्यही सिङ्गापुर भयो। हाम्रो पनि वीरगन्ज नेपाल हुनसक्छ नि, त्यही विकास हो।
ग्रिन सिटी र आदर्श नगरको एउटा वीरगन्जको मुटु भन्ने ठाउँको नाम जुड्दाखेरि प्रकाश खेतानको नाम जुड्छ। योमा तपाईँ मेन के तपाईँले कुराले प्रेरणा दियो कि तपाईँ यो अवस्थासम्मको लागि यो चेन्जिङ आयो तपाईँमा, त्यो कुराले के कुराले तपाईँलाई निरन्तरता दियो, त्यो कुरा अलि प्रश्न पारिदिनु पर्यो।
होइन म के जान्छु भने हेर्नुहोस्, मरेर त सबैले जानु छ, त सोचेको केही न केही गरेर जाउँ कि माथि गएलाई पनि यमराजलाई भन्न सक्छ कि हामी पनि तपाईँको माटोमा, त्यही माटोमा जन्मेको छौँ, केही तपाईँको माटोको लागि गरेर आएछौँ, भले पनिसमेन्ट कम दिन सक्छ होला, गल्ती त सबैसँग हुन्छ, त्यही भन्छ जिन्दगीमा केही छैन, आज भन्छु भोलि माथि पनि जान सक्छु। त केही दिएर गयो भने आउनेवाला पुस्ताले पनि विकास त खोजेका छन्, राम्रो हाम्रो सहर हरियाली सहर सफा होस्, राम्रो होस्। कसरी हाम्रो पाहुना आयो भने हामीलाई गर्व हुन्छ कि वीरगन्ज कति राम्रो छ। जस्तै कि हामीहरू उता जान्छौँ दिल्ली बम्बई मद्रासतिर जान्छौँ भने ए कति राम्रो छ कति हो कन्सेप्ट आउँछ। त्यही चिजमा आजकल युवाको पुस्ता पनि त्यही चाहेका छन्, परिवर्तन चाहेका छन्। यही परिवर्तन भनेको यही हो, हामीले गर्ने परिवर्तन, अरू कसैले गर्दैन। आज हेर्नुहोस् हामी 15 सालले यो कसले गरेको छ? हामी युवाहरूले मिलेर नै गरेका छौँ, अरू त कसैले गर्दैन। अरू त खालि कुरो गर्छ, बन्द कोठामा मिटिङ गर्छ, भयो कुरो सक्यो। त आज हामीहरू हौ हाम्रो काम छ, हामीसँग केही अधिकार नभए भने हामी घचघचाउन त सक्छौँ नि, त्यो घचघचाएको हुनाले गर्दा यो काम भएको छ।
ग्रिन सिटी र यो पर्सा वीरगन्जलाई ग्रिन सिटी समूहले यो ग्यारेन्टीको साथ दावाको साथ भन्न सक्छ कि अब यो बाढी निषेधित क्षेत्र जस्तो भयो कि के?
अब तपाईँले मैले भन्नुभन्दा राम्रो त प्राकृतिकले परीक्षण पनि गर्यो, हेऱ्यो, हेर्नेवाला पनि हो। त्यो मैले भन्नुभन्दा राम्रो, मैले भन्नुभन्दा राम्रो यहाँको स्थानीयलाई सोध्नु कि नालाले के काम गरेको छ, यहाँको पसलेलाई सोध्नुहोस्, त्यो आफूले इमान्दारीपूर्वक भन्छ।
सबभन्दा बढी वर्षा भएको ठाउँ।
मैले आफू भन्दाखेरि राम्रो लाग्दैन, म आफू भन्छु भने आफ्नो तिनीहरूसँग सोध्ने कि एक्चुअल यो नालाले तपाईँले बचायो कि बचाएन, तब भन्छ कि वीरगन्जवासीले बचाएको छ, आफै भन्छ तिनीहरूले।
कामले बोल्ने, मुखले नबोल्ने।
यो हाम्रो अहिले जुन ग्रिन सिटीको अबको आगामी भावी एजेन्डाहरू केही यस्तो के छ प्लान?
हामीहरूको हेर्नुहोस्, हाम्रो मेन मकसद सरसफाइ र हरियाली। फेरि हामी शनिबारतिर हरियाली रोप्ने हो। हाम्रो महिनामा 4-5 चोटि हरियाली रोप्दै जाने, किनभने हरियाली आज रोप्यो भने, बच्चाले रोप्यो भने 10 सालपछि त रिजल्ट आउँछ, एक चिजमा त भर्दैन।
हो
त यो चिजमा अहिले के जमिन पनि नमी छ, अहिले रोपिदियो भने अहिले बिरुवा हुन्छ। आज हामी अझ हेर्नुहोस् पसिना आइरहेछ, यही रुखको बिरुवा तल गयो भने कति आनन्द हुन्थ्यो होला।
हो हो।
त्यही हो कि जिन्दगी भनेको यो जुन हामीहरू हरियाली रोप्यो भने 60, 70, 80सम्म जिन्छौँ, नरोप्यो भने 30 सालमा साफ हुन्छ।
अन्ततिर सम्पूर्ण वीरगञ्जवासी या वीरगञ्ज युवालाई यो पर्साको सम्पूर्णलाई के भन्न चाहनुहुन्छ यो ग्रिन सिटीबाट तर्फबाट?
हेर्नु होइन, म यही भन्न चाहन्छु कि सबैले आफ्नो टोलमा होइन हरियाली र सरसफाइ राख्नुहोस्, अटोमेटिक विकास हुन्छ। विकास कसैले गर्दैन, त्यहाँका टोलवासी र त्यहाँका युवा शक्तिले गर्ने हो। हाम्रो आफै बनाउने हो, अरूको भरमा लाग्यो भने केही गर्न सक्दैन, झोला बोकेर पनि जिन्दगी खराब हुन्छ।
त्यसो भए तपाईँले अस्ति पनि एउटा नारा के चलाउनु भएको थियो, त्यो रुखहरू के चाहियो रोप्नहरूको लागि यहाँ ग्रिन सिटीबाट तपाईँहरूले त्यहाँ समर्थन गर्नुहुन्छ,
हो, यदि कसैलाई रुख चाहियो, बरु हामीसँग 8, 10, 10 रुख छ, यदि कसैले चाहियो हामीले कन्ट्याक्ट हामी फ्रीमा
त्यो गएर त्यहाँ तर ग्रिन एरिया आफ्नो आफ्नो छरछिमेक बनाउनु आफ्नो।
किन आफै गर्नुहोस्, गर्नुहोस्। हामी तपाईँले रेखदेख तपाईँको पनि बिरुवा हामी जति चाहियो त्यति दिइदिन्छौँ, हामीहरू स्टोक गरेर राखेका छौँ, चाह्यो भने हामी दिइदिन्छौँ।
धन्यवाद प्रकाशजी, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो होइन, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँले भर्खरै हेर्नुभयो हामीसँग प्रकाश खेतानजी हुनुहुन्छ, उहाँ ग्रिन सिटी समुदायको अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि उहाँले सहयोग र समर्थन गरेर आज यो वीरगञ्जलाई यस्तो तपाईँलाई बाढी पहिरोबाट यस्तो निर्मुक्त रूपले बनाउनु भएको छ। एकदमै सराहनीय काम थियो र उहाँले यो सबै सरसफाइ अभियान गरेर एउटा नालालाई एउटा नहर र नदी जस्तोमा परिणत गरेर यस्तो फ्रेस हेर्न सक्नुहुन्छ जुन यहाँ छोपिएर राखेको थियो, यो जुन अवस्थामा थियो तपाईँले हेर्न सक्नुहुन्छ। यो आदर्श नगरको रोड हो, तपाईँ यदि वीरगञ्ज आउनु भएको छ भने, र यो बाँकी भाग छोपिएको थियो, कोही घरहरू बनाएर बसेको थियो भने कति टहरा थियो, मान्छेहरूले फोहोर फाल्ने ठाउँ थियो, त्यस्तो ठाउँलाई बोटिङदेखि लिएर सबै कुरादेखि लिएर एकदम सफा नदीको रूपमा स्थापित गर्नको लागि उहाँहरूको योगदान भएको छ, यो टिमहरूको लागि योगदान भएको छ र उहाँहरूले यो कुरालाई निरन्तर दिँदै आउनु भएको छ अहिलेसम्म। तपाईँले हेर्न सक्नुहुन्छ उहाँहरूले निरन्तर दिँदै आएर यहाँले सरसफाइदेखि योहरूमा उहाँहरूको होल टिम नै छ र उहाँहरूले वृक्षारोपणमा पनि ठुलो एजेन्डा लिएर हिँड्नुहुन्छ। उहाँहरूले तपाईँको सरसमाज छेउछाउमा कसैले वृक्षारोपण गराउन चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ। जसरी हेर्नु उहाँहरूको कारणले गर्दा श्रीसिया नदीको जुन पानीको बहावहरू आउँछ, यस्ता साना साना नालाहरू धेरै छन् जसलाई यो एउटा मेनमा सेन्ट्रलाइज गरेर र यसको बहाव यसरी दिनुभएको छ। त्यसले गर्दा तपाईँलाई यो नदीबाट जुन साना साना नालाहरूबाट श्रीसिया नदीका पानीहरू यताउतिको बढी भएको पानीहरू आएकोलाई सबैलाई यो सेन्ट्रलाइज गरेर यो नदी तपाईँलाई ठ्याक्कै रक्सोलबाट जुन मेन मुहान जान्छ त्यहाँसम्म यो लिङ्क गराउनुपर्छ। जस कारणले गर्दा सम्पूर्ण पर्सावासी र वीरगञ्जवासी आफूलाई सुरक्षित र सेफ मानेको छ र भर्खरै आएको बाढीमा धेरै नै योचोटि राहत र सपोर्ट भयो, किनभने वीरगञ्जका लागि यदि यो अवस्था क्लियर नभएको भए यो अवस्था एकदम नै डेन्जर रूप लिन सक्थ्यो र उहाँको ठुलो योगदान भएको कारणले गर्दा हाम्रो टिमले यो थाहा पाएर आजको रिपोर्टिङ गरेछु। तपाईँहरूलाई कस्तो लाग्छ यो कुरालाई हामीलाई थप यसको कमेन्ट मार्फत गराउनु होला। तपाईँहरूलाई आगामी दिनमा फेरि पनि हामी तपाईँको बाँकी रिपोर्टिङ गर्नेछु। धन्यवाद।
ये 27 साल हो गए एकरा साल से अभी तक नाला साफ नहीं के भाई।
होता जो भन्सार से जो कंटिन्यू सफाइया होता, डोजर घुस के काम करता तो कैसन फील होता अपने के, कैसन लागता ये चीज?
अभी तो अच्छा लगा था, साफ हो जाए सब बढ़िया से।
मतलब 2027 साल के बाद ऐसा सफाइया
एक व्यवस्था मिलाओ।
कितना फीट के नाला भाई?
ये मोटा मोटी 40 फीट से ऊपर बा। का नालो जो भएको छ यो खाली थियो, बन्दाखेरि आधा बन्यो आधा छोडिदियो। अब छोडेर गएपछि यो 12 तला बिल्डिङ बनाएपछि त्यसको जति माटो चिप्लो माटो थियो यो नालामा बगाएर त्यो नालो भरिदियो। त्यो माथि झन् खसेको छ। यो घर बिल्डिङ बन्नु।
हामी दमकलै धोइदिन्छौँ। भनेपछि यो नाला पनि त हामी यही बर्खामा।